खेल्ने कुराहरू है, कुकुरहरूको पनि। Hello everyone, welcome back to my channel. आज चाहिँ म बाहिर जाँदैछु र कहाँ जाँदैछु भन्दाखेरि यहाँ यो चाहिँ के हो भन्दाखेरि हाम्रो मिकोको होइन, मेरो कुकुरको चाहिँ भेटनरी जानलाई यहाँ कार्ड हो कि यो भ्याक्सिन सुई हान्न जान आँटेको। यसलाई चाहिँ म र यहाँ दुईजना बुढो मिलेर चाहिँ सुई हान्न लान आँटेको यसलाई। अब आज चाहिँ यसको थर्ड सुई हुन्छ, तेस्रो सुई होइन। दुईवटा सुई त अस्ति लगाइसकेँ 2 हप्ता अगाडि, आज चाहिँ लास्ट हो। त तपाईँ गोजीमा म चाहिँ अब यसलाई हामी चाहिँ बाइकमा लानु आँटेको नि त, यसलाई बोक्नु पऱ्यो नि त मैले त। अब यसलाई सिटीमा पनि लाँदा त हुन्छ कि, सिटीमा लगेपछि नि त्यो मान्छेहरू नै चढ्नु डराउँदो रहेछ कि अरूहरू नि यसलाई देखेपछि चाहिँ। त्यसरी बाइकमा लानु लग्दैछु आज चाहिँ। बाफ्रे, कपाल उडेको हेर्न त, कपाल यो कुकुरहरूको चाहिँ क्या समरमा चाहिँ यस्तो कपाल पुरा झर्दो रहेछ नि त, विन्टरमा चाहिँ त्यति झर्दैन होइन। समर लाग्ने बित्तिकै गर्मीमा चाहिँ यिनीहरूको कपाल पुरा झर्दो रहेछ क्या। यो कपाल नझर्ने दबाई पनि पाउँछ पाउनु त, यिनीहरूलाई के के खुवाउनुपर्छ नि त। कुकुर पाल्नु पनि सजिलो छैन है साथीहरू। यसलाई बिहानै उठेर डुलाउनु जाऊ होइन, टोइलेट पिसाब गराउनु निकाल, खाना देऊ टाइममा है, बच्चालाई जस्तै केयर गर्नुपर्छ। अनि यसरी सुई हान्न लैजाऊ। यसको रेबिसको सुई चाहिँ भइसक्यो होइन। अनि अस्ति एउटा डिटिपी भन्ने एउटा सुई हुँदो रहेछ, त्यो पनि भइसक्यो। आज चाहिँ कोरोनाको छ, यसको कोरोनाको सुई आज लास्ट हो, अनि सक्छ। वर्षमा एकचोटि चाहिँ हान्नै पर्छ कि यिनीहरूलाई, रेबिसहरू नलागोस् भनेर होइन। त्यही भएर अब मिको चाहिँ हाम्रो 3 वर्ष लाग्छ, 2 वर्ष कटिसक्यो हो, अब 3मा हिँड्दैछ यो, 3 वर्ष, अब बुढो भइसक्यो यो पनि। यो पशुहरूको हस्पिटल चाहिँ हाम्रोबाट नजिकै हो, त्यस्तो टाढो पनि छैन होइन। अनि यहाँ चाहिँ बाख्राहरू गाईहरू सबै ल्याउँछ कि उपचारको लागि नि त, यही हो। एकछिनसम्म यसको चाहिँ एउटा भ्याक्सिन किन्नु पऱ्यो होइन। यहाँ चाहिँ पसलहरू छ, यो फार्मेसी के भन्छ पशुहरूको पसलहरू यसरी छ। यहाँ चाहिँ किन्छु म चाहिँ सुईहरू यसको। ए
शनिबार भित्र जाने हो
यहाँ हाम्रो साउजीहरू फार्मेसीको।
हम शनिबार जाने।
यो गाईको बाख्रा खसीको, आजको लास्ट होला कोरोनाको।
दिन भइदियो कोरोना भ्याक्सिन देऊ।
कुकुरको यहाँ आइटम्सहरू पनि छ, यसरी चेनहरू, खानेकुराहरू।
13-14 किलो काटेर दियो, 5 लिटरसम्म सबै मर्छ क्लियर गर्छ।
यहाँ चाहिँ हाम्रो साउजीहरू होइन, नमस्ते।
नमस्ते।
यहाँ साउनी के अरे नाम भनिदिनु न, गणेश खनाल होइन तपाईँको।
गणेश खनाल।
बिन्दु पराजुली।
यो चाहिँ कहाँ छ हाम्रो यो भेटनरी?
जय खाना।
यो चाहिँ कोशी प्रोजेक्ट भेटनरी हस्पिटल अगाडि भगवती एग्रोभेट।
विराटनगर 13।
तपाईँहरूको यो के हो नाम चाहिँ पसलको?
भगवती एग्रोभेट।
भगवती एग्रोभेट होइन।
सर कतना पढाउँदै पूछा न बैठना।
अनि म चाहिँ यहीँबाट नै किन्छु नि त। ल अस्पताल मिको चाहिँ त थाहा पाइसक्यो कि यसले सुई हाल्छ भनेर। मिको यो केसमा हालेर चाहिँ यसलाई हाल्नुपर्छ क्या, सुई हाल्छ। यहाँ चाहिँ यसरी खसी होइन, बिरामी खसीहरू अनि कुकुर बिरामी गाईहरू यसरी लिएर आउँछ क्या। यो चाहिँ कोशी प्रोजेक्ट भेटनरी लाइन भन्छ यहाँ चाहिँ होइन। यहीँ छ हस्पिटल। हामी मिकोलाई पनि सानैदेखिबाट यहीँ लिएर आएको।
हस्पिटल। यसलाई त भएको त केही छैन खास गरी, त्यही हो, यसको रेगुलर सुई हान्नु मात्रै आएको। त्यहाँ पनि एउटा बिरामी खेल्ने कुराहरू है, कुकुरहरूको पनि खेलौना।
बसेर के मेरो
मिठो खालको चाहिँ दिनु है, कुन चाहिँ मिठो नमिठो तपाईँहरूलाई थाहा होला।
भनेको यही हो होइन, मिठै हुन्छ होला।
सुरु सुरुमा त खाएन यसले पनि के, त धेरै चाहिँ दिँदिनँ, थोरै थोरै मात्रै। यो चाहिँ मिकोको खाना हाम्रो होइन, यस्तो खाना खान्छ त्यसले। यसमा चाहिँ के के मिसेको हुन्छ अरे?
यसमा अन्डाबाट बनेको हुन्छ, अन्डा, चामल, माछा, चिकन।
चिकनहरू, अन्डा, हड्डी के के मिसेको हुन्छ। ल अब हामी चाहिँ गएको, अब हामी चाहिँ फर्केको। मिकोले सुई हानिसक्यो, खोइ कसरी हान्यो तिनीहरूले त सानो सानो फुच्चेहरू हुँदो रहेछ, हान्ने पनि 5 मिनटमै भइहाल्ने काम चाहिँ होइन। हामी चाहिँ मिकोलाई पनि मजा आउँदो रहेछ के यसरी राइड। हामी चाहिँ घर आइपुग्यौँ। जानुभयो पापा, हामीलाई पुरै वरि होइन। मिको बस्छ, यसको पनि सक्यो, आफ्नो खोरमा पस्नु जानिहालेको छ होइन। त्यहीँ बस, त्यहीँ बस। अब यसलाई यो खाना दिन्छु, खान्छ कि खाँदैन खासै एकदमै भोक लाग्यो भने मात्रै खाने हो, तर खासै मन चाहिँ पराउँदैन है यसले। त्यो पनि टाइम पासको लागि यसलाई यसो स्न्याक्स यस्तो हुन्छ यसको खाना चाहिँ होइन। यो चाहिँ अन्डा अनि हड्डी के के मिसेर बनेको अरे के, धेरै दिँदैन, खासै भोक लागेको बेला मात्रै खाने हो यसले होइन। खासै त्यस्तो मन पराई चाहिँ खाँदैन। खा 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 खामीको खा। पानी चाहिँ तिर्खा लागेको छ, खा ल। कम्ता सन्केको छैन, हातमा दिएपछि मुखमा दिएपछि मात्रै, हातले दिएपछि मात्रै खाने अरे क्या। खा, पानी ल्याइदिनु पर्यो। मैले कस्तो राम्रो राम्रो क्युट हाँसको बच्चा देखेँ क्या, क्युट क्युट हाँसको बच्चा निकालेको रहेछ, चारवटा, जम्मा चारवटा। ए सानो हाँसको बच्चा, ला हाँसले त निकाल्दै जस्तै छ फुल त मन्टा बहिनीको। ला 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 ला, के गरेको? टोक्दै पो छ त, के गरेको, के गर्दैछौ? किरणको मनी प्लान्ट चाहिँ फेरि कहाँसम्म पुग्नु आँट्यो नि, हेर त घरै छोपिसकेछ। यो किरणले के जादु गर्छ, यसको मनी प्लान्ट यस्तो राम्रो हुन्छ। तिम्रो मनी प्लान्टको भिडियो बनाइदिँदैछु क्या, घरै छोपिनु आँटिसक्यो भनेको। यसरी कार्ड दिन्छ क्या, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अरे। यिनीहरूको यसरी कार्ड हुन्छ होइन, बच्चाहरूलाई सुई हान्नु जान्छ नि त्यस्तै। अनि यसरी सुरुको रेबिसको हानेको यो चाहिँ होइन, रेबिसको हानेको। अनि त्यसको एक हप्ता पछाडि फेरि यो DHPP भन्दो रहेछ, त्यो हान्नु पर्दो रहेछ होइन एक हप्ता पछाडि। अनि त्यसको एक हप्ता पछाडि चाहिँ कोरोनाको हान्दो रहेछ, फेरि आज हानेको कोरोनाको हान्दो रहेछ। अनि यो चाहिँ वर्षमा एकचोटि हान्नुपर्छ नि त यो सबै सुई चाहिँ। अनि यो वर्षको सक्यो, अन्त एक वर्ष ठ्याक्कै भन्दा पनि बढी नै भइसकेको थियो, सुई हान्नु जाउँला जाउँला भन्दा भन्दा ढिलो भएको क्या, अनि अलिक ढिलो नै गएर हानेको हान्नु चाहिँ, तर तिनटै हानिसक्यो, यसको डोज पुगिसक्यो अब यो वर्षको लागि। अब बिचमा अब सन्चो भएन, बिरामी भयो भने चाहिँ जानुपर्छ। अनि कहिलेकाहीँ बिचमा त्यो जुकाको दबाई चाहिँ खुवाउनुपर्छ। सो यसरी छ हैन मिकोको रेगुलर रुटिन भनौँ न वर्षको यस्तै छ है त। साथीहरू आजलाई यति मात्रै हैन, मिकोको भ्याक्सिनेसनको लागि मैले यसो भ्लग बनाएको आज। मेरो च्यानल भिडियो हेर्दै गर्नुहोला र सपोर्ट गर्दै गर्नुहोला मलाई पनि हैन। Like, comment, share and subscribe गर्दै गर्नुहोला भन्छु है त साथीहरू। भन्दै आजलाई bye bye, see you in the next vlog.